प्रमुख अध्यक्ष एवं आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष आदरणीय अमृत बहादुर सुनारज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तथा पूर्व राज्य मन्त्री रेशम लामाज्यू, यस कार्यक्रमका विशेष अतिथि तथा नेपाल तामाङ घेदोङका महासचिव बाबु घिसिङज्यू, यस कार्यक्रमका विशेष अतिथि तथा राष्ट्रिय तामाङ घेदोङका महासचिव प्रवीण बलज्यू, यस कार्यक्रमका विशेष अतिथि तथा तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबाज्यू, यस कार्यक्रमका विशेष अतिथि तथा आदिवासी जनजाति युवा महासङ्घ 3 नम्बर प्रदेशका अध्यक्ष बिलाम मोक्तानज्यू, उपस्थित सञ्चारकर्मी पत्रकार साथीहरू, उपस्थित चलचित्रकर्मी साथीहरू र तमाम चलचित्रकर्मी प्रेमी मित्रहरूमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र सङ्घको तर्फबाट लसो फ्याफुला नमस्कार भन्न चाहन्छु। पक्कै पनि आज ऐतिहासिक दिन हो। यस अर्थमा ऐतिहासिक कि हामी तमाम देश विदेशमा रहेका तामाङ चलचित्रकर्मीहरू र तामाङ चलचित्र प्रेमी मित्रहरूको विशेष दिनको रूपमा हामीले 2052 सालमा बनेका तामाङ चलचित्र सेम्ली छोर्गान प्रदर्शन भएको दिनलाई नै हामीले विशेष गरी तमाम तामाङ चलचित्रकर्मीहरू र तामाङ चलचित्र प्रेमी मित्रहरूको एउटा उत्सवको रूपमा पर्व मनाउँदै आइरहेको एउटा चलचित्र प्रदर्शन दिवसको अवसरमा सर्वप्रथम ड्यान्समा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिगणहरू र उपस्थित सञ्चारकर्मी पत्रकार साथीहरू र चलचित्रकर्मी साथीहरू र देश विदेशमा रहनुभएका तमाम तामाङ चलचित्र प्रेमी मित्रहरूमा सर्वप्रथम 24औं तामाङ चलचित्र प्रदर्शन दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी तामाङ चलचित्र इतिहासमा 24 वर्षमा आइराख्दाखेरि हामीले हिजोको कालखण्डमा हेर्दाखेरि पूर्व वक्ताहरूले प्रष्ट रूपले भनिसक्नुभयो। हामीले आजको दिनसम्म आउँदा तामाङ चलचित्र इतिहासमा 150 भन्दा बढी चलचित्रहरू हामीले निर्माण गरिसकेका छौँ। त्यसमध्येमा हामीले आफ्नो तामाङ समुदायभित्र रहेका भाषा, धर्म, रीतिरिवाज, संस्कार संरचना गर्दै हामीले विभिन्न विधागत रूपमा चलचित्र बनाउँदै आइरहेको कुरा यहाँहरू सम्पूर्णलाई अवगतै छ। त्यस अवसरमा हामीले तामाङ चलचित्र सङ्घले जुन पछिल्लो समयमा वर्षैपछि मनाउँदै आएको तामाङ चलचित्र प्रदर्शन दिवस आज यो 24औं जुन प्रदर्शन दिवस मनाइराख्दा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले र तमाम उपस्थित आदरणीय मित्रहरूले देखाउनु भएको यो उपस्थितिले पक्कै पनि तामाङ चलचित्र इतिहासमा ठुलो फड्को मारेको मलाई लाग्छ। पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो, हिजोको दिनहरूमा तामाङ चलचित्रले के कस्तो भयो र के भयो के भएन भन्दा पनि 2067 सालमा एउटा आदिवासी जनजाति चलचित्र दर्पण भन्ने एउटा चलचित्र अभिलेख एउटा निस्किएको छ। त्यो चलचित्र अभिलेखमा जम्मा 35वटा चलचित्र बनेका छन्। 2067 भन्दा अगाडि बनेका 35वटा चलचित्रका अग्रज चलचित्रकर्मीहरू आज आएर तामाङ चलचित्र क्षेत्रबाट जुन पलायन भएको छ, तामाङ चलचित्रलाई एउटा जगको रूपमा बसाल्नुभयो र पछिल्लो समयमा आएर 20वटा भन्दा चलचित्रहरू उहाँले छातीमा हात राखेर भन्नुपर्छ, उहाँहरूले 20वटा भन्दा बढी चलचित्रहरू हेर्नु भएको छैन। त्यसले गर्दा सम्पूर्ण समीक्षकहरूलाई मेरो अनुरोध, हामीले गरेको कामको पनि प्रशंसा गर्नुहोस्। 2075 सालमा जुन मैले नेतृत्व लिइराख्दाखेरि तामाङ चलचित्र इतिहासमा तपाईँहरूलाई म अवगत गर्न चाहन्छु, तामाङ चलचित्र सङ्घ भन्ने एउटा झोला मसिने थियो। हामीले एउटा झोलाबाट चलचित्रकर्मीले सिफारिस दिन्थ्यो र हामी एउटा झोलाबाट तामाङ चलचित्र सङ्घ अफिस चलाउँथ्यौँ। र मेरो नेतृत्वमा जुन 11 महिनामा हामीले तामाङ चलचित्र इतिहासमा हामीले केही गर्नुपर्छ, हामीले यो क्षेत्रमा धेरै पसिना बगाएको छ, हाम्रो पसिना छ, हाम्रो मेहनत छ। यो तामाङ चलचित्रले गर्दा धेरै तामाङ चलचित्रकर्मीहरू घरबार विहीन भएको छ, धेरै तामाङ चलचित्रकर्मीहरू परिवार विहीन भएको छ। यी योगदान पुर्याएका तमाम तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि तामाङ चलचित्र सङ्घले भूमिका खेल्नुपर्छ। यो हाम्रो नेतृत्व पक्कै पनि दुईजना खुसीको लागि होइन, दुईजना व्यक्तिलाई खुसी बनाउनको लागि होइन, तमाम तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि र तामाङ चलचित्र प्रवर्धन र संरक्षणको लागि हुनुपर्छ भनेर जो पछिल्लो समयमा हामीले तामाङ चलचित्र सङ्घका नेतृत्वहरूलाई उदाहरणको रूपमा हामीले हिजोको दिनमा तामाङ चलचित्र इतिहास आज 24औं वर्ष पार गर्दाखेरि हामी राज्यको नीतिगत आन्दोलनहरू पनि हामी टाढा थियौँ र आज अध्यक्षज्यू हुनुहुन्छ आदिवासी जनजाति चलचित्र महासङ्घ अध्यक्षज्यू यही हुनुहुन्छ। उहाँसँग लगातार म एउटा चलचित्रमा मात्र नभएर संस्थागत रूपमा नीतिगत लडाइँमा विकास बोर्डको चाहिँ विकास बोर्डसँग हामीले राख्ने मागदेखि लिएर सञ्चार मन्त्रालयदेखि लिएर नेपाल सरकारबाट बन्ने चलचित्र नीतिसम्ममा हाम्रो नेतृत्व हामी अगाडि बढिरहेका छौँ। र म यो पनि अवगत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई, तामाङ चलचित्र सङ्घले 5जना अग्रज चलचित्रकर्मी यहाँ ल्याउन सकेन होला, तर यहाँ 500जना चलचित्रकर्मी हामीले उतारेर 24औं तामाङ चलचित्र प्रदर्शन गरिराख्दाखेरि तपाईँहरूले त्यहाँनिर आँखा गाडेर हेर्नु पर्यो, तपाईँहरूले प्रशंसा गर्नु पर्यो। हिजोको 5जनाले चाहिँ तामाङ चलचित्र सङ्घ छोडिराख्दाखेरि हाम्रो तामाङ चलचित्र सङ्घ र तामाङ चलचित्र इतिहास र तामाङ चलचित्र क्षेत्र एउटा झोलामा थियो। म यसै मञ्चबाट अवगत गर्न चाहन्छु समीक्षकज्यूहरूलाई, अग्रजज्यूहरूलाई, अब तपाईँहरूलाई हामीले फोन मार्फतबाट र चिठी मार्फतबाट तपाईँलाई निमन्त्रणा हुन्न भने अग्रज चलचित्रकर्मीलाई म अनुरोध गर्न चाहन्छु, तामाङ चलचित्र सङ्घ आगामी प्रोग्रामहरूमा तपाईँको घर दैलोमा सगुन ल्याएर आउन तयार छौँ र तपाईँले तामाङ चलचित्रलाई र तामाङ चलचित्र क्षेत्रलाई हेर्ने आँखा फराकिलो रूप गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहे, आज गयो भने 10जना पुरानो चलचित्रकर्मी यहाँ उपस्थित छैन होला। तपाईँले गर्नुहोस्, आजको 2067 पछि बनेका तामाङ चलचित्रका चलचित्रकर्मीहरू आज यहाँ 500 भन्दा बढी तामाङ चलचित्रकर्मी उपस्थित हुनुहुन्छ। र के साँच्चै नै पाँचजनाको उपस्थितिसँग यो हजारौँको आत्मा मार्नु हो? हो, बिकु थोकर पनि चलचित्रको इतिहासमा म आफ्नो बाटोमा हिँड्न सक्छु, म एउटा बिजनेस गर्छु, म आफै पनि एउटा तामाङ समुदायको कहलेको कलाकार हुँ। के म आफ्नो व्यक्तिगत रूपमा लागौँ? होइन भने संस्थालाई माया गरेर र संस्था हाँक्नुपर्छ र संस्थाको नेतृत्व लिनुपर्छ भने तमाम तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि र तमाम तामाङ चलचित्र प्रवर्धन र संरक्षणको लागि हामी छाती फुलेर लाग्नुपर्छ। होइन भने नाटकीय ढङ्गले चाहिँ तामाङ चलचित्रको कर्मी हो भन्ने र आफूले बनाएको घरलाई एउटा जग बसालेर एउटा छत हाल्नुपर्छ र आफूले पोस्टर गर्नुपर्छ र आफूले विधिवत रूपमा घर सञ्चालन गर्नुपर्छ भन्ने नलाग्ने अग्रज चलचित्रकर्मीलाई म च्यालेन्ज दिन चाहन्छु। तपाईँहरूले हिजोको कालखण्डमा एउटा सुरुवात गर्नुभयो, हामी अनुरोध, हामी सदर उहाँहरूलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। तपाईँहरूले चाहिँ जुन तामाङ चलचित्र इतिहास 2067 सालसम्म आउँदाखेरि एउटा मात्रै तामाङ चलचित्र बनाएर जुन तपाईँले चाहिँ सुरुवात गर्नुभएको छ, सम्झिनुपर्छ हामीले अग्रज जाने होस् नजाने होस् तामाङ चलचित्रको इतिहास सुरु गराउने अग्रज स्रष्टा हामीले जयनन्द दाइले सम्झिनैपर्छ। उहाँले गरेको यो योगदानलाई हामीले आजसम्म आउँदाखेरि 24औं तामाङ चलचित्र प्रदर्शन दिवस मनाइराख्दा सयौँजनाको तामाङ चलचित्रकर्मीहरू जन्मिसकेको छ। यो then पक्कै पनि जयनन्द लामा दाइकोमा जान्छ। त्यसले गर्दाखेरि म अधिकांश सञ्चारकर्मी साथीहरू, उपस्थित सङ्घ संस्थाका साथीहरू, तामाङ चलचित्र सङ्घले के गरे के गरेन भने त तपाईँहरूले राम्रो कामको पनि प्रशंसा गर्नुहोस्। सानो त्रुटि खोज्ने होइन। तामाङ चलचित्र सङ्घले यति गल्ती गर्यो भने यसलाई यस्तो गर्नुपर्छ, यो गराउनुपर्छ भन्ने होइन। तामाङ चलचित्र सङ्घले के गरेन के गर्यो भन्दाखेरि 11 महिनाको नेतृत्वमा प्रश्न छ। हामी झोलाको चाहिँ अफिसबाट हामीले एउटा अफिस, एउटा हलको अफिसमा एउटा रुम लिएर हामीले अफिस खडा गरिसकेको छ र हामीले तमाम तामाङ चलचित्रकर्मीलाई सुटिङको क्रममा बब्बे तब्बे पऱ्यो भने आपतकालीन चाहिँ हामीले उपचार स्वरूप हामीले 30,000 रुपियाँ दिन सुरु गरिसकेको छ। त्यो मात्र नभएर हामीले तमाम तामाङ मात्र नभएर हामीले राज्यसँग तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि तामाङ जनजाति चलचित्र सेन्सर नीति हुनुपर्छ भनेर हामी आज सडकमा छौँ। हामीले सदनमा हामीले चाहिँ आफ्नो लिखित रूपमा हाम्रो चाहिँ ज्ञापन पत्रहरू बुझाइसकेका छौँ। त्यो मात्रै नभएर तमाम तामाङ चलचित्रकर्मीहरूलाई हामीले गर्दै आएको वार्षिक सम्मानलाई सबै साथीहरूले समेट्नुपर्छ। हामी सर्लाहीको, नुवाकोटको, सिन्धुपाल्चोकको, काभ्रेको, रामेछापको जहाँबाट प्रतिनिधित्व गरे पनि तामाङ चलचित्रको माध्यमबाट हाम्रो तामाङ समुदायमा रहेका भाषा, धर्म, रीतिरिवाज, धर्म संरक्षण गर्न लागेका हौँ भनेर नेतृत्वले स्वतन्त्रपूर्ण सबैले समेटेर हामी अगाडि बढ्नुपर्छ भनेर हामीले पछिल्लो समयमा 11 महिनाको कार्यक्रममा हामीले तमाम देशभर छरेका तामाङ चलचित्रकर्मीहरूले एक रूप बनाउन सकेका छौँ। त्यसले गर्दाखेरि तमाम संसदको प्रतिनिधिज्यूहरू, उपस्थित सञ्चारकर्मी पत्रकार साथीहरू र तमाम तामाङ चलचित्रकर्मी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अलिकति तामाङ चलचित्र इतिहास र तामाङ चलचित्रकर्मीलाई हेर्ने दृश्य फराकिलो दृश्य गर्नुहोस्। तपाईँहरूले यो गरेन त्यो गरेन भन्ने होइन, यो गर्नुहोस् भनेर अराउनुहोस्। हामी भोलिको दिनमा पक्कै पनि तामाङ चलचित्र सङ्घ, तामाङ चलचित्रको माध्यमबाट आफ्नो समुदायलाई आफ्नो देशमा मात्र नभएर विश्वसम्म चिनाउन हामी लाग्नेछ भन्दै आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएर यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, सञ्चारकर्मी पत्रकार साथीहरू, उपस्थित चलचित्रकर्मी साथीहरू र तमाम तमाम सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र तामाङ चलचित्र सङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मायाले आज हामी तामाङ 24औं तामाङ चलचित्र प्रदर्शन दिवस मनाइराख्दा हौसलापूर्वक सम्पूर्ण तामाङ चलचित्रकर्मीहरू खुसीका साथ यो उत्सव मनाइराख्दा तपाईँहरूको यो अतुलनीय समयले, अतुलनीय योगदानले हामी अत्यन्तै हर्षित छौँ। आगामी दिनहरूमा तपाईँहरूले दिनुभएको माया र यो गुणलाई हामीले एउटा चलचित्रको माध्यमबाट आफ्नो तामाङ समुदायमा भाषा, धर्म, रीतिरिवाज, संस्कार संरक्षण गर्नको निम्ति हामी सदाबार लाग्नेछौँ भन्दै यस कार्यक्रमलाई 5 सेकेन्डसम्म लामो समयसम्म पनि लाइभ गरिदिनु भएकोमा भरतपुर टेलिभिजनका उपस्थित पत्रकार साथीहरू र विशेष गरी मेरा मित्र भरतपुर टेलिभिजनका डाइरेक्टर तुलसी दयालु दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यहाँ उपस्थित भएका नमोबुद्ध खबरका साथीहरू हुनुहुन्छ, साना खबरका साथीहरू हुनुहुन्छ, गोल्छे संसारका साथीहरू हुनुहुन्छ, केवल अनलाइनका साथीहरू हुनुहुन्छ, विशेष विशेष गरी सबै सम्पूर्ण मैले नाम लिएका जति र नाम नलिएका र मनमा नआएका सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू लगायत उपस्थित तमाम तामाङ चलचित्रकर्मी र तामाङ चलचित्र प्रेमी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा तपाईँहरूको सल्लाह, सुझाव, मायाको अपेक्षा लिँदै तामाङ चलचित्र सङ्घ सदाबार तामाङ चलचित्रकर्मीहरूको हक हितको लागि रहन्छ। तामाङ चलचित्र सङ्घ सदाबार तामाङ चलचित्र प्रवर्धन र संरक्षणको लागि रहन्छ भन्दै फेरि पनि उपस्थित सम्पूर्णमा यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा बनाउनको निम्ति आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा हामी तामाङ चलचित्रकर्मीहरू एउटा पूर्व वक्ताले भन्नुभएको जस्तै हामी फुट्न चाहँदैनौँ, झुकेर होइन, के अरे फुटेर होइन, हामी झुकेर चाहन्छौँ। र यति म तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भने दुई चारजना चलचित्रकर्मीको खुसीको लागि म 500 जना चलचित्रकर्मीको आत्मा बनाउन सक्दैन। मेरो नेतृत्वले कोही कसैले खुसी बनाउनु भन्दा पनि मेरो सिङ्गो तामाङ चलचित्र क्षेत्रलाई खुसी बनाउन सदाबार तयार रहेको उद्घोष गर्दै बोल्ने क्रममा केही तिता मिठा र कोही कसैले र विभिन्न सङ्घ संस्थालाई खोजपेश भएको भए एउटा तपाईँहरूको तामाङ समुदायको एउटा कलाकार सम्झेर क्षमा दिनुहुनेछ भन्दै फेरि पनि 24औं तामाङ चलचित्र प्रदर्शन दिवसको देश विदेशमा छरेर बसेका तमाम